नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो यो भिडियो कक्षा 10 का विद्यार्थीहरू लक्षित एसईई परीक्षासँग सरोकार राख्ने विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ निर्माण गरेको भिडियोमा कक्षा 10 को अनिवार्य विषय गणितसँग सरोकार राख्ने समस्याहरूलाई समाधान गर्न तपाईहरूलाई सहयोग गर्नको लागि म यहाँ आज पनि उपस्थित भएको छु। प्रिय भाइ बहिनीहरू, साथीभाइहरू, तपाईहरूले चाहिँ मेरो यो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। यति अनुरोध गर्दै म यहाँहरूलाई चाहिँ हिजो अस्तिको भिडियोमा राखेका कुराहरूलाई तपाईँहरूमाझमा मैले धेरै कुरा राखिसकेको छु। अब त्यो कुरा केही कुरा तपाईँहरूले बेसिक रूपमा अध्ययन पनि गरिसक्नु भएको छ, त्यसलाई रिफ्रेस गर्नको लागि मैले ती कुराहरू चाहिँ राखेको छु। अब तपाईँहरूले चाहिँ आज हेर्नुपर्ने पाठमा चाहिँ तिनवटा समूह सम्मिलित शाब्दिक समस्याहरू, यसको सूत्र। अब त्यो तिनवटा समूह भनेको ए भन्ने एउटा समूह, बी भन्ने अर्को समूह र सी भन्ने अर्को समूह छ। यी तिनवटा खप्टिएका समूहहरू छन्। यी खप्टिएका समूहहरूको युनियन यानि कि यसको संयोजन कसरी बनाउने अथवा त्यसको चाहिँ number of A union B union C यिनीहरूको गणना, कार्डिनालिटी खोज्नको लागि चाहिँ मैले तपाईँहरूलाई एउटा फिगरबाट प्रश्न गर्ने प्रयास गरिरहेको छु। मित्रहरू, तपाईँले यो फिगर पहिले कहीँ देख्नु भएको छैन भने अझ मैले तपाईँलाई यहाँबाट ल्याएर चाहिँ देखाइदिन्छु। सुरुमा लेखेको छु मैले यो फिगर, यसलाई म तपाईँहरूले यसो सडक हेर्नुभयो भने यो भनेको यो देख्नु भएको छ नि, यो भनेको ए हेर्नुहोस्, अनि यो फिगर भनेको यो फिगर बी, अनि यो फिगर भनेको यो फिगर सी है। यो फिगर यहाँबाट उठाएर यहाँ राखेँ ए, अनि यो बी फिगर यता राखेँ बी, त्यसपछि यो सी फिगर तल राखेँ। र यहाँ तपाईँहरूले यो फिगर देख्नु भएको छ नि, यो फिगर भनेको यो बिचको यो भाग हो। यो भाग भनेको ए र बीको साझा, यो ए इन्टरसेक्सन बी हो कि। अनि तपाईँले यो तेर्सो भाग देख्नु भएको छ, यो तेर्सो भाग भनेको यो बी र सीको कमन भाग, बी र सीको साझा भाग, यो भनेको बी इन्टरसेक्सन सी है। त्यसपछि यो भाग देख्नु भएको छ नि, यो भाग भनेको यो भाग ए र सीको कमन भाग, यो भाग भनेको ए इन्टरसेक्सन सी। र लास्टली तपाईँले जुन भाग देख्नु भएको छ यो भाग भनेको के हो त, बिचको भाग, सबैको कमन भाग, यो भाग भनेको के हो, A intersection B intersection C। अब तपाईँहरूले फिगर प्रष्ट भइसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यो पुरै युनियन भनेको यो पुरै युनियनलाई चाहिँ हामीले यसरी फिगरमा युनियन गऱ्यौँ भने सुरुमा ए हेरौँ, एलाई यस्तो तपाईँको यो ट्रेस गरिएको छ, त्यसपछि बीलाई चाहिँ डट डटले जनाएको छ, डटहरूले, र सीलाई चाहिँ प्लस प्लस चिन्हले जनाएको छ। र यो ए भित्र हेर्नु त, यो ए भित्र चाहिँ यति भाग भनेको यो बीको भाग हो, बीको भागसँग साझा भएको भाग, यति भाग भनेको सीको भाग, र बिचको भाग भनेको यो बिचको भाग ए को नि बीको नि सीको तिनटैको साझा छ। त्यस्तै यो बीमा यति भाग भनेको एसँग साझा भाग हो, यति भाग भनेको तपाईँको चाहिँ सीसँग साझा भाग हो, र यो भाग भनेको एबिसी तिनटैको साझा हो। त्यसै गरी सीमा यति यो भाग भनेको एसँग साझा भाग हो, यति यो भाग भनेको बीसँग साझा भाग हो, र यो बिचको यो भाग भनेको चाहिँ एबिसी तिनटैको साझा भाग हो, इन्टरसेक्सन हो। त्यसै गरी अब यो हेरौँ, यो बिचको यो भाग भनेको ए बीको साझा र एबिसी तिनटैको साझा, अनि यो भाग भनेको एबिसी के बिसीको पुरै साझा र एबिसीको तिनटैको साझा, इन्टरसेक्सन, तिनटैको इन्टरसेक्सन यहाँनिर आयो। अनि यो पुरै भाग भनेको तपाईँको चाहिँ ए र सीको साझा, अनि यो बिचको यो भाग, यो चाहिँ पार्ट, यो पाटो भनेको चाहिँ एबिसीको साझा भाग, र यो भाग भनेको एबिसीको तिनटै साझा। अब मैले यहाँ के गरेँ भने यसलाई छुट्टा छुट्टै लेख्ने, जोडको रूपमा लेखेँ भने यो ए, यो भनेको नम्बर अफ ए, यो भनेको नम्बर अफ बी, यो भनेको नम्बर अफ सी, अनि यो भनेको number of A intersection B, यो भनेको number of B intersection C, यो भनेको number of A intersection C, र यो भनेको number of A intersection B intersection C। र यहाँ अब एबिसी जोडिने, यिनीहरू घट्ने, यो जोडिने किन भयो त, यो कुरा मैले फिगरबाट बुझौँ। नम्बर अफ ए भन्यो भने एमा तपाईँ यो एमा ए र बीको साझा ए इन्टरसेक्सन बी पनि आयो, बी इन्टरसेक्सन के अरे ए इन्टरसेक्सन सी पनि आयो, यसमा ए इन्टरसेक्सन बी पनि आयो अनि ए इन्टरसेक्सन सी पनि आयो, यहाँ ए र सीको साझा आयो हेर्नुहोस् है। त्यसै नम्बर अफ बीभित्र पुरै बीमा ए र बीको साझा, ए र बीको साझा आयो, अनि तपाईँको चाहिँ के अरे बी र सीको साझा, बी र सीको नि साझा आयो यहाँ है। अनि सीभित्र नम्बर अफ सीभित्र यो ए र तपाईँको चाहिँ के अरे यहाँ सीको साझा, अनि यो बी र सीको साझा आयो। र त्यसैले अब यो साझा पार्टहरू चाहिँ, साझा पार्ट हेर्नुहोस् त, यो ए र बीको साझा, ए र बीको साझा तपाईँको चाहिँ के अरे यहाँ पनि आयो, ए र बीको साझा यो भाग ए इन्टरसेक्सन बी यहाँ पनि आयो, यहाँ पनि आयो, त्यसैले एउटा ए इन्टरसेक्सन बी माइनस यसलाई घटाइदियौँ। त्यसै गरी अर्को B intersection C, B intersection C, B intersection C, यो भाग भनेको बी इन्टरसेक्सन सी हो, अनि तपाईँको चाहिँ के अरे यो भाग भनेको बी इन्टरसेक्सन सी हो। यो बी इन्टरसेक्सन सी भन्ने भाग बीमा पनि आयो, सीमा पनि आयो, त्यसैले यो पनि घट्यो। बी इन्टरसेक्सन सीलाई एकचोटि घटाउने, एकैचोटि राख्ने हो, बी मात्र राख्यो भने सीको वाला घटाइदिने। त्यसै गरी ए इन्टरसेक्सन सी भन्ने भाग छ, ए इन्टरसेक्सन सी यो भाग भनेको ए इन्टरसेक्सन सी हो यो, अनि यसको चाहिँ यो भाग भनेको के हो त, यो भाग चाहिँ ए इन्टरसेक्सन सी हो। ए इन्टरसेक्सन सी एमा पनि आयो, सीमा पनि आएको हुनाले यो दुईचोटि आयो, त्यसैले एकचोटि यसलाई घटाइदियो। यो जुन जुन पार्टहरू यहाँ हाम्रो माइनस भएका छन् ती माइनस भएका पार्टहरू चाहिँ तपाईँको चाहिँ के अरे दुई दुईचोटि आएको हुनाले एक एकचोटि घटे। लास्टमा A intersection B intersection C चाहिँ जोडिएको छ। यो किन जोडियो भन्दा यो ए बी सीमा साझा भाग आयो, फेरि A intersection B, B intersection C र ए इन्टरसेक्सन सीमा यो साझा भाग चाहिँ तिनटैबाट घट्यो, तिनचोटि आयो, तिनचोटि घट्यो, यानि कि तिनचोटि जोडियो, तिनचोटि घट्यो भने यो भाग त तपाईँको खाली रह्यो। अब यो भाग चाहिँ खाली भाग चाहिँ कहीँ पनि आएन, छुट्यो। त्यसले छुटेको भाग चाहिँ सेटमा छोड्न हुँदैन, त्यसले छोड्न नमिल्ने हुनाले यो A intersection B intersection C चाहिँ के भयो त यहाँ जोडियो। यसैले यही कुरालाई म नम्बरिङमा लेखेँ फर्मुलामा, number of A union B union C is equal to number of A plus number of B plus number of A C minus number of A intersection B minus number of B intersection C minus number of A intersection C plus number of A intersection B intersection C। यो कुरा चाहिँ यसरी तिनवटा समूह सम्मिलित हामीले चाहिँ योलाई हेऱ्यौँ फर्मुला है। यो चाहिँ फिगरबाट क्लियर तपाईँहरूले एकचोटि क्लियर हेर्नु होला, फिगरबाट अझै पनि आफूले पनि एनालाइज गर्ने, तपाईँको चाहिँ यहाँ कुन कुन भागहरू छन् भन्ने कुरा ख्याल गर्ने। यो भाग, यो ए भइहाल्यो, यो बी भइहाल्यो, यो सी भइहाल्यो, अनि तपाईँ यो कति यो भाग भनेको तपाईँको चाहिँ हामी यहाँ फिगरमा यो भाग भनेको यो ए को यो भाग, यो ए र बीको साझा, अनि तलको यो भाग भनेको यो भाग हो, यो भाग हो, यो भाग चाहिँ ए र सीको साझा, अनि बीमा यो भाग भनेको ए र बीको साझा, अनि यो भाग भनेको बी र सीको साझा भइहाल्यो सीमा, अनि यो भाग भनेको ए र सीको साझा, अनि यताको यो भाग भनेको चाहिँ बी र सीको साझा, अनि यो भनेको ए र बीको साझा। यहाँ ए र बीमा दुईचोटि आयो, एकचोटि घट्यो, अनि बी इन्टरसेक्सन सी, बी र सीमा दुईचोटि आयो, एकचोटि घट्यो, ए इन्टरसेक्सन सी एमा र सीमा दुईचोटि आयो, एकचोटि घट्यो, अनि A intersection B intersection C A एकचोटि एमा बीमा सीमा एड भएको थियो, तपाईँको चाहिँ यसमा ए इन्टरसेक्सन बीमा यो घट्यो, बी इन्टरसेक्सन सीमा पनि यो घट्यो र ए इन्टरसेक्सन सीमा पनि यो घट्यो। त्यसैले यो बिचको साझा भाग चाहिँ तिनचोटि जोडियो, तिनचोटि यो जोडियो, तिनचोटि यो के भयो त घट्यो, तिनचोटि जोड्यो, तिनचोटि घट्यो, र यसको रिजल्ट के आयो त जिरो आयो। त्यसैले अब यो जिरो हुन हुँदैन, यानि यो छुट्न हुँदैन, यो छुट्नु हुँदैन। त्यसैले यो छुटेको कुरालाई हामीले फेरि यहाँ थप्यौँ, सबैबाट काट्ने हुनाले थप्यौँ। A intersection number of A intersection B intersection C चाहिँ जोडियो, प्लस भयो यो कुरा चाहिँ यहाँ छुट्यो हुनाले। त्यसैले तपाईँहरूले तिनवटा भेरिएबलको चाहिँ सम्झिनु होला। Number of A union B union C is equal to number of A plus number of B plus number of C भनेर यसरी तपाईँहरूले चाहिँ माइनस यति कुरालाई माइनस गर्ने, यसलाई प्लस गर्ने, यो एउटा प्याटर्नमा जान्छ। तपाईँहरूले ख्याल गर्नु होला। अर्को यहाँ दिन्छु म तपाईँहरूले हेर्ने number of X union Y union C को निकाल्नु पऱ्यो भने सिधै हामीले हेर्ने नम्बर अफ एक्स, यो एक्स प्लस नम्बर अफ यो वाइ प्लस नम्बर अफ, अहिलेलाई यसलाई सी नै भनेको छु, एक्स why union C भने मैले, अथवा यसलाई जेडै भन्यो भने केही बिग्रिएन, ल जेड भनौँ, यसलाई जेड भनौँ, जेड। अब हेरौँ यो एक्स र वाइको युनियन हुँदाखेरि एक्स र वाइको साझा यहाँ पनि आउँछ, यहाँ पनि आउँछ, त्यसै दुईचोटि आएको हुनाले नम्बर अफ एक्स इन्टरसेक्सन वाइलाई घटाइदिने, एक्स इन्टरसेक्सन why एक्समा पनि छ वाइमा पनि छ, एकचोटि घट्यो माइनस, अनि Y intersection Z, number of Y intersection Z, यो वाइमा पनि छ साझा, जेडमा पनि छ, त्यसैले एकचोटि घटाउने, दुईचोटि छ एकचोटि घट्छ। त्यसै गरी number of X intersection Z, number of X intersection Z, यो पनि एक्स र जेडमा दुईवटा छ, एउटा घट्यो। र त्यसो गर्दाखेरि तपाईँको चाहिँ साझा एक्स why Z तिनटैको साझा भाग एक्स why जेडमा जोड्यो, यसमा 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 घटेको हुनाले number of X intersection Y intersection Z चाहिँ हामीले जोडिने, यसलाई चाहिँ हामीले के गर्ने त जोड्ने। यति कुरा तपाईँहरूले नोट गर्नुभयो, बुझ्नुभयो भने यो तिनवटा समूह सम्मिलित यो समस्या चाहिँ तपाईँहरूले हल गर्न सक्नुहुन्छ। यो चाहिँ सूत्रको कुरो थियो, कसरी भयो भन्ने कुरा। अब यसलाई एप्लिकेसन गर्नका लागि मैले तपाईँलाई अर्को कुरा पनि यहाँ जनाइदिन्छु। अहिले युनिभर्सल सेट भयो भने कसरी गर्ने भन्ने कुरा आउँछ। यसलाई मैले अहिले यो फिगरलाई हटाएँ। अब यहाँ यति जनाएपछि हामीले अर्को कुरा यहाँ अब अर्कोमा जाउँ। यो बाहिरी भाग भनेको ए युनियन बी युनियन सीका बार हो, कम्प्लिमेन्ट भाग। किनकि एबिसी छोडेर बाहिरतिर रहेको जो जति पनि भाग छ यसलाई यसको बार भनिन्छ। यदि यो कम्प्लिमेन्ट दिएको अवस्थामा है तपाईँको चाहिँ नम्बर अफ you निकाल्नु पऱ्यो, universal set number of U, U भनेको यो पुरै डायग्राम हो, भेन डायग्राम हो यु भनेको, अथवा युनिभर्सल सेट सर्वव्यापक समूह। यो निकाल्नु भनेको तपाईँ चाहिँ एबिसीको संयोजन र एबिसी र एबिसी भन्दा बाहिरको भाग, एबिसीमा तिनवटा समूह र योभन्दा तिनवटा समूहभन्दा बाहिरको भाग जोडिदियो भने पुरै यु आउँछ। त्यसैले यो नम्बर अफ you भनेको number of A union B union C plus A union B union C plus यसैका bar plus number of A union B union सीका बार जोडिदियौँ भने, हामीले यति जोडिदियौँ भने यो नम्बर अफ you निकाल्न सकिन्छ। यसलाई अझ यसको फर्मुला हामी त नोट गर्न सक्छौँ। Or number of U is equal to number of A plus number of B plus number of C minus, अब दुईवटाको साझा ए र बीको साझा माइनस बी र सीको साझा माइनस ए र सीको साझा प्लस तिनटैको साझालाई जोड्ने A intersection B intersection C plus तिनटैको bar number of A union B union सीका बार। यति गर्नुभयो भने तपाईँहरूले मजाले यसलाई चाहिँ हल गर्न सक्नुहुन्छ यी प्रब्लमहरूलाई। यु पनि अथवा तपाईँको चाहिँ के अरे युनियन पनि निकाल्न सक्नुहुन्छ। अब मैले तपाईँको शाब्दिक समस्यामा सम्बन्धित केही कुराहरू यहाँ जनाउँदछु, तपाईँहरूले हेर्नुहोला। यो कुरा अस्ति पनि भनेको थिएँ। शाब्दिक समस्यामा तपाईँहरूलाई अब जम्मा भन्ने शब्दले नम्बर अफ you जनाउँछ। कहिले? पूरक दिएमा। समूहभित्र पूरक दिएको हुन्छ तपाईँको चाहिँ, यानि कि अब त्यो समूहको डाटाभित्र यसरी यसलाई यसरी बुझौँ, समूहको तथ्याङ्कभित्र पूरक समेत दिएमा जम्माले नम्बर अफ you जनाउँछ। अब यो चाहिँ के अरे अब अर्को भाषामा यसले number of A union B union C पनि जनाउँछ जम्माले। यही जम्माले यसको केस 1 हो, यो केस 2 भयो। अब समूहमा पूरक नदिएमा यसले चाहिँ तपाईँको चाहिँ यसरी जनाउँछ। कम्प्लिमेन्ट दियो भने जम्मा भन्ने जम्मालाई चाहिँ युले जनाउनु होला, कम्प्लिमेन्ट दिएन भने युनियनले जनाउनु होला। तिनटैको दुइटै घट्यो भने समस्त यसरी जनाउने। अनि र दुवै भन्ने शब्द दियो भने यसले intersection number of A intersection B अथवा number of B intersection C आदि आदि तपाईँको चाहिँ के अरे वा number of A intersection B अथवा चाहिँ यति आयो है, अथवा चाहिँ ए इन्टरसेक्सन सी, यी कुराहरू यो जस्तो छ दुवैको त्यो आयो। अनि तिनवटैको साझा number of A intersection B intersection C आयो होइन। मात्र भन्यो भने मात्र ओन्ली ए अथवा ओन्ली बी यसो आउँछ मात्र भन्यो भने चाहिँ है, तपाईँले ध्यान दिने। अनि कुनैमा नपर्ने, कुनैमा नपर्ने पूरक दियो भने number of A union B union सीका बार। यसरी चाहिँ हामीले र कुनै यी शब्दहरूको चाहिँ समस्यामा यी तपाईँको चाहिँ शाब्दिक समस्या जो दिएको हुन्छ त्यो शाब्दिक समस्या दिएको शाब्दिक समस्यामा यिन शब्दहरूले चाहिँ तपाईँको चाहिँ हामीले नोटिफाई गर्न सक्यौँ भने, जनाउन सक्यौँ भने चाहिँ मजाले प्रब्लम हल गर्न सकिन्छ, सल्भ गर्न सकिन्छ। तपाईँहरूले चाहिँ यो कुरा ख्याल गर्नु होला। यति कुराहरू मात्रै पनि जेन्युन कुराहरू सम्झिनु भयो भने तपाईँहरूलाई आपत्ति हुँदैन। यो भयो। र लास्टली म तपाईँहरूलाई अर्को प्रब्लम यहाँ सल्भ गर्नलाई एउटा अर्को सूत्र भनिदिन्छु। यहाँ यही फिगरबाट यो कुरा क्लियर गर्छु। अब तपाईँहरूले यसो भाग हेरौँ, यो भाग यो यहाँबाट यति मात्रै भाग लियौँ भने यति मात्रै भाग भनेको यो भाग नम्बर अफ ओन्ली ए भन्छ। यति मात्रै भागलाई लियौँ भने यति मात्रै भाग भनेको नम्बर अफ ओन्ली बी हो। अनि तपाईँको यति मात्रै भाग लियौँ भने यति मात्रै भाग भनेको नम्बर अफ ओन्ली सी हो है। त्यसपछि यो भाग यति भाग हेरौँ, यति यो भाग चाहिँ number of only A intersection B हो। तपाईँको चाहिँ यति मात्रै भाग हेर्नुभयो भने यति मात्रै भाग भनेको number of only B intersection C, B र सी मात्र हो। अनि यति मात्रै भाग योभन्दा यताको भाग हेर्नुभयो भने यो भनेको number of only A intersection C हो। भने अब यो बिचको भाग रह्यो, यो बिचको भाग भनेको साझा मात्र हो, नम्बर अफ ओन्ली अथवा number of A intersection B intersection C भन्छ। तपाईँहरूले हेर्नु होला है, ख्याल गर्नु होला, ध्यान दिनुहोस् यसलाई मजाले। यति मात्रै भाग लियौँ भने यति मात्रै भाग भनेको नम्बर अफ ओन्ली ए, योभन्दा यताको यति मात्रै के अरे यताको यति मात्रै भाग लियौँ भने यो भाग चाहिँ ओन्ली बी, र यताको यति मात्रै भाग लियौँ, यति मात्रै भाग भनेको के हो, यो भाग ओन्ली सी, र यति मात्रै भाग लियौँ यो ए र बी मात्र ओन्ली ए इन्टरसेक्सन बी, अनि यति मात्रै भाग लियौँ यो बी इन्टरसेक्सन सी मात्र ओन्ली बी इन्टरसेक्सन सी, र यति मात्रै भाग लियौँ भने ओन्ली यो के हो त ए इन्टरसेक्सन सी हो। र बिचको भाग चाहिँ तिनटैको साझा। र यसरी अब यसबाट हामीले युनियन निकाल्न सक्यौँ भने number of A union B union C निकाल्ने अर्को फर्मुला सिधै ओन्ली फर्मुला भन्छ यसलाई चाहिँ, number of only A plus number of only B plus number of only C. अब ओन्ली आउँदाखेरि कहीँ पनि कोही घट्ने कुरो हुँदैन, सबै कुरा यो टुक्रा यो टुक्रा यो टुक्रा यो टुक्रा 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 जोड्ने, सबै टुक्रा ओन्ली भनेको जोड्ने। त्यसैले number of only A intersection B plus हुन्छ, number of only B intersection C यो पनि प्लस हुन्छ, number of only A intersection C यो पनि प्लस हुन्छ, नम्बर अफ ओन्ली भने पनि हुन्छ only A intersection B intersection C. यसरी हेर्नुहोस् है, यो फर्मुला ओन्ली फर्मुलामा सबै कुरा जोडिन्छ। अर्को फर्मुलामा तपाईँ के थियो भने अर्कोमा चाहिँ के थियो, बिना ओन्लीमा सिधै तपाईँ चाहिँ number of A plus number of B plus number of C minus number of A intersection B के अरे B minus number of B intersection C minus number of A intersection C अनि plus number of A intersection B intersection C. अब यो फर्मुलामा चाहिँ के डिफ्रेन्स छ भने यहाँ ओन्ली ए, यो शुद्ध ए मात्र हो, यहाँ नम्बर अफ ए, यो ए, यो ए भित्र ए र बीको साझा पनि ए र सीको साझा पनि छ। त्यसैले यो ओन्ली ए र एमा डिफ्रेन्स छ, फरक छ, ओन्ली बी र बीमा फरक छ, ओन्ली सी र सीमा फरक छ, ओन्ली ए इन्टरसेक्सन बी र ए इन्टरसेक्सन बीमा फरक छ। यो भित्र साझा छ, यो भित्र साझा छैन, अनि यो भित्र साझा छ, यो भित्र साझा छैन। तपाईँको चाहिँ यो भित्र साझा छ, यो भित्र के अरे यो भित्र माथिभित्र साझा छैन, तलभित्र साझा छ। त्यसैले यो साझा कोही पनि नभएको, एउटाले अर्कोलाई टच नगरेकाहरू चाहिँ तपाईँको चाहिँ के अरे हामीले यसरी जोड्यौँ भने यो शुद्ध ए शुद्ध B, only A only B only C, यो चाहिँ ए र बी मात्र साझा, ए र बी मात्र, ए र बीको मात्रै भाग हो, यो भनेको बी र सी मात्रै भाग हो, यो भनेको ए र सी मात्रै भाग हो, र यो बिचको भाग चाहिँ यो बिचको भाग चाहिँ यो भाग हो। त्यसैले यो टुक्रा टुक्रा जोड्यो भने सबै जोडिन्छ। सगलमा पुरै A number of only A plus number of only के अरे ओन्ली छ नम्बर अफ बी भन्यो भने यो प्लस नम्बर अफ सी भने यो पुरै आयो सी। त्यति पुरै आउँदाखेरि बिचको भाग दुईचोटि आउँछ, माइनस ए इन्टरसेक्सन बी एकचोटि घट्यो, बी इन्टरसेक्सन सी अर्कोचोटि घट्यो, र ए इन्टरसेक्सन सी अर्कोचोटि घट्यो। लास्टमा तपाईँको चाहिँ यो बिचको भाग चाहिँ सबैमा घट्या हुनाले यो छुट्यो। त्यसैले यसलाई एकचोटि हामीले के गर्यो त जोड्यौँ, जोड्नुपर्ने आवश्यकता हुन्छ। यी फर्मुलाहरू क्लियर गर्नु होला तपाईँहरूले है त। यति फर्मुला ध्यान दिएर हेर्नुभयो भने, सम्झिनु भयो भने तपाईँहरूले चाहिँ यो उसलाई चाहिँ मजाले हल गर्न सक्नुहुन्छ। मित्रहरू, अन्तमा म तपाईँहरूलाई चाहिँ यो फर्मुलालाई खालि नोट गर्ने किसिमले लेखाइदिन्छु, त्यो चाहिँ नोट गर्नु होला। Number of U is equal to number of A union B union C plus number of A union B union C का बार यसलाई खोल्न सकिन्छ। अनि number of A union B union C is equal to number of A plus number of B plus number of C minus number of A intersection B minus number of B intersection C minus number of A intersection C plus number of A intersection B intersection C। यो चाहिँ एउटा फर्मुला भयो। यसैबाट अर्को छ number of A union B union C निकाल्ने अर्को फर्मुला, ओन्ली फर्मुला, सबै ओन्लीमा number of only A only भयो, number of only B plus number of only C plus number of only A intersection B only हैन, plus number of only B intersection C plus number of only A intersection C plus number of only A intersection B intersection C। यो फर्मुला हेर्नुहोस् है, यो ओन्ली, यसमा चाहिँ total all are only भयो, र यसमा चाहिँ कमन भयो, साझा पनि भयो, इन्टरसेक्टेड पार्ट भएको छ। यति कुरा चाहिँ ध्यान दिनु होला र यति हेरेपछि यसलाई चाहिँ लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अर्को भिडियोमा तपाईँले योसँग सरोकार राख्ने समस्या समाधान भएको म अर्को भिडियोमा अपलोड गर्नेछु। धन्यवाद।